काभ्रे, रामेछाप र सिन्धुली जिल्लाको भित्री भागमा यातायातको पहुँच पुर्याई आर्थिक तथा सामाजिक गतिशीलता ल्याउने एवं सङ्घीय राजधानी काठमाडौँबाट पूर्व तथा मध्य तराई बीचको यात्रा समय घटाउन वैकल्पिक राजधानीको रूपमा बीपी राजमार्ग बनेको थियो। यसको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2015 सालमा तत्कालीन जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालामा यो राजमार्गको परिकल्पना गरिएको थियो। 2017 सालको राजनीतिक परिवर्तनपछि बीपी राजमार्ग निर्माण ओझेलमा पर्यो। 46 सालको राजनीतिक परिवर्तन पछिको सरकारको पहलमा 4 खण्डमा विभाजन गरी 2052 सालदेखि यसको निर्माण सुरु गरिएको हो। नेपालमै पहिलो पटक नयाँ प्रविधिका रूपमा सटक्रिट र जियोटेक प्रविधि प्रयोग गरी ठाउँ ठाउँमा सडक निर्माण भएको छ। पहिरोलाई नियन्त्रण गर्न सटक्रिट सिमेन्ट छाप्ने कार्य र पहरो तथा थलथल भएको जमिनमा सडक निर्माण गर्न जियोटेक प्रविधि सो राजमार्गमा प्रयोग गरिएको छ। जसमध्ये पहिलो खण्ड बर्दिवास सिन्धुली माडी 37 किलोमिटर, दोस्रो खण्ड सिन्धुली माडी खुरकोट 36.5 किलोमिटर, तेस्रो खण्ड खुरकोट नेपालथोक 36.5 किलोमिटर तथा चौथो खण्ड नेपालथोक धुलीखेल 50 किलोमिटर गरी 160 किलोमिटरको राजमार्ग जापानी कम्पनीले 22 अर्ब रुपैयाँ लागतमा निर्माण गरी बीपी राजमार्ग 2071 सालमा सरकारलाई हस्तान्तरण गरेको थियो। निर्माण सम्पन्न भएको केही समय बित्न नपाउँदै 2072 सालको भूकम्पले राजमार्गमा क्षति पुर्याएको थियो। त्यति बेला जापान सरकारले नै राजमार्गको पुनर्निर्माणका लागि आवश्यक रकम र प्राविधिक सहयोग गरेको थियो। भूकम्पले राजमार्गको विभिन्न 5 ठाउँको सडकमा क्षति पुगेको थियो। 18 महिना लगाएर पुनर्निर्माण गरी जापानले पुनः नेपाललाई हस्तान्तरण गरेको थियो। त्यसपछि पूर्वी नेपाल र मध्य तराईलाई जोड्दै व्यस्त रहँदै आएको यो राजमार्गलाई असोज 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी र पहिरोले छेद विच्छेद बनाएको हो। बीपी राजमार्ग अन्तर्गत काभ्रेको मम्ती खोला, कालढुङ्गा, बोक्सीकुना, नार्के पुल आसपास, पिन्थली बेसी, डाला बेसी, भ्याकुरे खोला, 400 बेसी, मंगलटार लगायत खण्डमा सडक बगेको छ। यी खण्डमा कालो पत्रे सडकको नामो निशानसम्म छैन। यी खण्डमा अहिले अस्थायी डाइभर्सन बनाएर सवारी साधन सञ्चालनमा ल्याइएको छ। कतिपय स्थानमा भने खोलाबाटै सवारी साधन चलाउनु पर्ने बाध्यता छ र बीपी राजमार्ग पूर्ववत अवस्थामा कहिलेबाट सञ्चालनमा आउँछ भन्ने चासो प्रकट भएका छन्। राजमार्गको पुनर्निर्माणलाई कति समय लाग्छ भन्ने प्रश्नमा सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेश भन्छन्,
यसलाई हामीले ग्रेडिङ र रोलिङ गऱ्यौँ भने अलिकति सहज हुन्छ कि भनेर प्रारम्भिक काम चाहिँ त्यो भइरहेछ। पुरानै अवस्थामा फर्काउनलाई डिटेल इन्भेस्टिगेसन आवश्यक छ, त्यतातिर हामीले अहिले चाहिँ स्टार्ट गरिसकेका छैनौँ। अब नयाँ हिसाबले हामीले कन्स्ट्रक्सन गर्दा करिब 7 अर्बको खर्च लाग्ने जस्तो अनुमान गरियो। रोडहरू वासआउट भएको छ, त्यसपछि रिटेनिङ वालहरू कन्स्ट्रक्सन गर्नुपर्ने छ, जहाँ रोडमा क्र्याक भएको र हाफ विड्थ चाहिँ सेटल भएको अवस्था छ, म त्यसलाई रिइन्स्टेट गर्नु छ। यो सबै गर्दाखेरि एक वर्षमा पक्कै पनि यो कम्प्लिट हुन सक्ने अवस्था देखिँदैन र यसलाई एकदम छिटोमा गर्दाखेरि 2 वर्ष लाग्छ यसको कन्स्ट्रक्सनको लागि।
2 दिनको भारी वर्षापछिको बाढीले बीपी राजमार्गमा पारेको क्षतिका कारणबारे अहिले विभिन्न कोणबाट व्याख्या गरिँदैछ। विज्ञहरूका अनुसार राजमार्गसँग जोडिएका नदी र खोलाको अव्यवस्थित दोहन लगायत कारण बाढी पहिरोले बढी क्षति पुगेको आकलन गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी सिटौलाले भने,
अहिलेको यो विपदको मात्रा बढेको चाहिँ यसो दुविधा छैन, खानीले गर्दा हो। हाम्रो देशमा भएको स्रोत साधनलाई हामीले भरपुर प्रयोग गर्नुपर्छ। बढी भए बेचे पनि हुन्छ, तर वातावरणलाई क्षति नपुग्ने गरी, खोला नालालाई क्षति नपुग्ने गरी हामीले हाम्रो साधन स्रोतको उपयोग गर्नुपर्छ। गिट्टी बालुवामा काम लाग्ने ठुला चिजहरू ढुङ्गा, गिट्टी बालुवा झिकियो, लेदो अनि त्यसपछि सिल्ट भन्छौँ हामी टेक्निकल टर्ममा, यो चिजहरू चाहिँ त्यो खोला आसपास अथवा बाहिर पाखामा छोडियो। वर्षासँगै त्यो सबै खोलामा पुग्न गयो र त्यसले खोलालाई एकदम ठुलो स्वरूपमा लग्यो। आफ्नो कोर्स परिवर्तन गर्यो कति ठाउँमा, कतिपय दायाँ बायाँ डुबान पार्यो। यसलाई चाहिँ व्यवस्थित गर्नै पर्छ। भविष्यमा राजमार्गको छेउमा हुने यस किसिमको उत्खननलाई सरकारले व्यवस्थापन गर्नै पर्छ।
बाढीका कारण बीपी राजमार्ग अन्तर्गत पर्ने चौकी डाँडादेखि नेपालथोकसम्म 19वटा ठाउँमा 11 किलोमिटर सडक क्षति पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सो राजमार्ग हुँदै तराईका जिल्ला र पूर्वी नेपालका यात्रीहरूलाई लक्षित गर्दै सहज बनाउने काम भइरहेको छ भने केही दिन आएको बाढीले त्यस्ता विपदलाई सामना गर्न सक्ने गरी जलविज्ञान तथा भूप्राविधिक अध्ययन छिटो सम्पन्न गर्ने तयारी रहेको मन्त्रालयको दावी छ। यसैबीच राजमार्ग पुनर्निर्माणका लागि पहल स्वरूप सरकारले जापान सरकारसँग संवाद गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल स्थित जापानी राजदूत बीच बुधबार भएको भेटमा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भने,
भोलि हामीले त्यहाँ डिटेल डिजाइन गर्दाखेरि त्यहाँ सोइल पनि हेर्नुपर्छ, त्यो गर्दाखेरि केही फाउन्डेसन तल जानु पर्यो, कति माथि आउनु पर्यो भन्यो भने त्यो कस्ट चाहिँ तलमाथि हुन्छ। त्यसैले अहिले यो एकदमै प्रिलिमिनरी एसेसमेन्ट भयो हुनाले कस्टलाई चाहिँ ठ्याक्कै भनिहाल्ने अवस्थामा म छैन। यो खालको गर्ने भनेर जुन हामीले एउटा डिजाइनको कुरा के अरे यो इन्भेस्टिगेसन भनेका छौँ हाइड्रोलोजी र जियोटेक्निकल, त्यो स्टडी पछि मात्रै कस्ट भन्नु चाहिँ राम्रो हुन्छ। अहिले मैले भनेको कस्टमा तलमाथि हुन सक्छ। सामान्य भनौँ न एउटा शिष्टाचार त्यो प्रधानमन्त्रीसँग हुँदा डिटेलमा हुने कुरा भएन, त्यो चाहिँ कन्सर्न खालि उहाँहरूले बनाएको बाटो भए हुनाले यो पनि पुनर्स्थापना गर्नुपर्नेछ। यसमा पनि टेक्निकल अरू पनि सब अपेक्षाहरू चाहिँ हुन सक्छ भन्ने एकदम शिष्टाचार लेभलको मात्रै कुरा भएको छ। त्यसलाई डिटेल चाहिँ अब पछि हुन्छ, उहाँहरूले गर्न सक्ने नसक्ने के हो भन्ने कुरा चाहिँ पछि हामी कुरा गर्छौँ।
विज्ञहरूले भने जापान सरकारकै सहयोगमा बीपी राजमार्गको पुनर्निर्माण गर्न सकिने बताएका छन्। पूर्व सचिव सिटौलाले सो काम 2 वर्षभित्र सम्पन्न गर्ने गरी जापान सरकारको सहयोग लिने बाटोमा जानुपर्ने बताए।
फन्डिङको प्रोसिड्युर भयो र 7 अर्ब पैसा अहिलेको समयमा जापान सरकारलाई पनि धेरै हो, एकै वर्ष दिनुहुन्न। स्रोत साधन छ भने हामी इन्जिनियरिङ हिसाबले, टेक्निकल हिसाबले चाहिँ राष्ट्रिय इन्जिनियरहरू लगाएर बनाउन सक्छौँ र परिआयो भने विदेशी इन्जिनियरहरूको सरसल्लाह लिन सक्छौँ। भएन भने जापान सरकारसँग सहयोग लिने, जापान सरकारबाट ऋण पनि लिए हुन्छ जापान सरकारसँग, किनकि जापान सरकार ऋणको ब्याज असाध्यै कम छ, तिर्ने अवधि पनि लामो छ, 40 वर्ष छ। र अहिलेसम्मको हाम्रो अनुभवले के देखाएको छ भनेदेखि जापान सरकारको ऋण चाहिँ हामीले 8 वर्ष 10 वर्ष ब्याज तिरेपछि मिना भएको माफी दिनुहुन्छ। अरू निकायसँग ऋण लिनुभन्दा हुन सके जापानसँग सहयोग, जति सहयोग हुन सक्छ अनुदान, र नभ्याएको अनुदानले नपुगेको रकम चाहिँ बरु ऋण लिएर भए पनि यसलाई 2 वर्षमा सम्पन्न गर्नुपर्छ।
बीपी राजमार्गले बाढी पहिरोबाट भोगेको नेति विपदले राजमार्गहरूमा ल्याउन सक्ने जोखिमका लागि एउटा पाठ हुन सक्ने देखिएको छ। किनभने ठूलो धनराशि, समय र प्रविधि खर्चिएर बनेको राजमार्गमा एकाध दिनको बाढी पहिरोले पारेको क्षतिले भविष्यमा महत्त्वपूर्ण संरचनामा पार्ने प्रभावको पूर्व मूल्याङ्कनका लागि सजगता र सन्देश दिन सक्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।